काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन, बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। जहिले सुन, जहिले भ्रष्टाचार, जहिले योजना भएन, यसरी मुलुक बन्छ। यो बजेटले इन्फ्रास्ट्रक्चर बनाउने मात्र होइन नि, मान्छेको मौलिक मनस्थितिको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो नि, जसले आशा सिर्जना गर्छ। छैन, कहिले यस्तै कराछ कराछ, हल्ला गरेको छ, एकले अर्कालाई गाली गरेको छ, मुलुक बन्छ? गाली गरेर बन्ने भए त नेपालको पार्लियामेन्टमा जतिको सबैभन्दा बढी गाली गर्ने को हुन्छ? आज चोर डाका भनेको छ, भोलि मिलेको छ, नैतिकहीनहरू बन्ने हो भने कसरी मुलुक बन्छ? नेता बनेको छ, उद्योगपति बनेको छ, ठुला मान्छे बनेको छ, आफ्नो घर बनाएको छ, आफ्नो परिवार बनाएको छ, वरिपरि गरिब राखेर रमाएको छ, चुनावका बेलामा ढाँटेको छ, यसले मुलुक बन्छ? 64 अरब खर्च गरेर ल्याएको मेलम्चीमा पानी आउँदैन, उद्घाटन मात्रै हुन्छ। किन देख्दैनन्? किन यत्रो नेतृत्व गरेका व्यक्तिहरू प्यालो चिज देख्दा पनि रमाउँछन्, पैसा देख्दा पनि रमाउँछन्, जनतालाई ऋणको भारी बोकाउने, तर ती चल्न नसक्ने, तिनलाई कारबाहीको दायरामा ल्याउन पर्दैन, तिनलाई हाल्ने हो जेल बल्ल। न एयरपोर्ट बनाउने, एयरपोर्ट पर्छ चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो सल्लाह ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाक, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो कि यो मुलुक के सीमित मुक्तिभरका लागि हो? कि हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन? सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडारको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशी युवाहरूलाई फर्काउने काम होइन? हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? 5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ, हामीले क्वालिटीमा कहिले जिम्ने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ, जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स होस् सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ, यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औं शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने, प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? शिक्षा भनेको के हो? शिक्षा भनेको के? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसकारण हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्नुपर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्नुपर्ने भयो। हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ, अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्दा दिने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेची नै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन। त्यसकारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने, विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोच तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब र मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी लोकल, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजे छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि, अर्ग्यानिक कृषि कति राम्रो कृषि छ, तर कृषि के छ? हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ, तर हामी किन झगडा गर्दैनौँ? कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी? पोखरामा त्यही टमाटर 70 रुपियाँमा बित्दा, हिजो बित्दा हामी किन झगडा गर्दैनौँ? सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसान? भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लेखेका छौँ, त्यो स्वागतयोग्य कुरा छ। त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा। किसानले के गर्ने? बिउ पाउँदैन, मल पाउँदैन, सुरक्षा पाउँदैन, सिँचाइ छैन, भूमि छैन, बिउ मल पाउँदैन नि। आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे, तर पाउँदैन अरे। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यसकारण यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। यो तरिकाले पनि हामीले सोच्नुपर्छ। त्यसकारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ। आज यो दुनियाँमा हामीले युरिया मल प्रतिवर्ष बजेट आएको छ, युरिया कारखाना बनाउने भनेको छ, युरिया कारखाना भनेको छ। सानो देश छ, जङ्गलै जङ्गल छ। तपाईँले एकचोटि अमिर खाँको सत्यमेव जयते हेर्नुहोस् त। काठमाडौँमा फालिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवाउँ भने, बिहान खुवायौँ भने 73 मिनटमा, 73 घन्टामा ब्ल्याक गोल्ड मल बन्छ। त्यसको बारेमा सोध्न पर्दैन, वैकल्पिक कुरा गर्न पर्दैन। जहिलेसुकै बजेट आएको छ, मल भएन, हामीले कारखाना खोल्ने भनेको छ, कारखाना खोल्ने जग्गा छैन, भूमि छैन, सबै प्लटिङ भइसक्यो, खोल्ने भनेको छ, कराएको छ, वैकल्पिक सोचै छैन। यत्र गाईबस्तुहरू छन् हाम्रो, यत्र जङ्गलहरू छन्। त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
मैले पढेको थिएँ सभामुख महोदय, एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, एउटा राजनीति गर्ने नेताहरूले देश बनाउँछन्। एउटा डाक्टरले गल्ती गर्यो भने 6 फिट मुनि जमिन खन्नुपर्छ सभामुख महोदय। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ। तर एउटा देश चलाउने नेताहरूले गल्ती गर्यो भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भनौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ, जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन सभामुख महोदय, त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख महोदय, विगतमा हामीले निजीकरण गऱ्यौँ, निजीकरण हामीले गरेका थियौँ, त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ, बाँसगारीको जग्गा वितरण गर्नलाई व्यक्तिका निम्ति गरेका थिएनौँ, व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ, भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ, हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ, जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्, त्यो उद्योगहरू भताभुङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो जसले नेपालीहरूले प्रयोग गर्थे, आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, आज हामीलाई किसानहरूले भनेका छन् कि किसानहरूले के भनिरहेका छन्, हामीलाई मल देऊ, हामीलाई बिउ ल्याऊ, हामीलाई सिँचाइ ल्याऊ, हामीलाई बजार ल्याऊ, हाम्रो किसानको मूल्य देऊ, हामीलाई किसानले भनिरहेका छन्। र हामीलाई अर्को पनि हामीले सोचेका छैनौँ। सभामुख महोदय, अहिले मानिसहरूको भान्सा परिवर्तन भएको छ। हिजो गरिबहरूले आटो ढेँडो खान्थे, धनीहरूले भात खान्थे। आज धनीहरूको घरमा आटो ढेँडो छ, गरिबको घरमा भात छ। त्यसकारण किसान परिवर्तन भइरहेको छ। त्यसकारण हामीले के गर्ने भनेर सोध्ने, के गर्ने भनेर योजना बनाउने भन्ने कुरा हामीसित सोच पलाएको छैन। हामी गम्भीर बन्न सकेका छैनौँ। आज किसानले एकातिर बाँदरले दुःख दिइरहेको छ। त्यो बाँदरले दुःख दिन्छ भने बाँदरले दुःख नदिने बाली के प्रयोग गर्ने हामीसित सोच छैन। त्यति मात्र होइन सभामुख महोदय, आज हामीले किसानहरूलाई एकातिर त बाँदरले दुःख दिएको छ। मैले सुन्दैछु बाँदरको बन्ध्याकरण गर्ने भन्ने मैले सुनिरहेको छु। सभामुख महोदय, किसानले पाउने अनुदान खाने बाँदरहरूलाई के गर्ने त? किसानले बजारमा लैजाने सामानलाई लैजाँदा सिमाना नाकाहरूमा छोडिदिने बाँदरलाई के गर्ने त? किसानले सस्तो मूल्यमा दिएर चर्को मूल्यमा बजारमा लैजाने बाँदरलाई के गर्ने त? यसको जवाब, यसको कुरा हाम्रो सामु आएको छैन। हामीसित यति धेरै आयुर्वेद कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, के गर्ने, के लगाएमा हामीलाई फाइदा हुन्छ, के बनाइमा मुलुक बन्छ भन्ने कुरामा हामी छैनौँ। सभामुख महोदय, हामीलाई आजभन्दा 20 वर्ष अगाडि विदेशीहरू आए र नेपालमा भने तिमी सल्लाह रोप। हामीले गाउँ गाउँमा सल्लाह रोप्यौँ। 20 वर्षपछि विदेशीले भने यो गलत थियो, त्यो सल्लाहले जमिन सुक्खा बनाइदियो, पानी भएन। हिजो बाँदरहरू आउँथे, ठुला चिउरीका रुख थिए, पिपल थिए, त्यहाँ बाँदरहरू आउँथे, बस्थे, जमिनभित्र खेतीयोग्य भूमिमा पस्दैन्थे। आज न हामीले ती सल्लाह काट्न पाउँछौँ,
न हामीले 20 वर्ष पुगेका, 70 वर्ष पुगेका सालहरू काट्न पाउँछौँ। देशको स्थिति यसरी बिग्रेको छ सभामुख महोदय। त्यसकारण यस्ता कुराहरूमा हामी गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज यो अवस्थामा मैले हेर्दा 5.75 अरबका कपडाहरू, पोसाकहरूलाई हामीले कर्मचारीलाई स्थानीयमा, प्रदेशमा, केन्द्रमा दिँदा रहेछौँ। वर्षमा 5.75 अरबको हामीले दिँदा त्यो 6 अरब कपडा, नेपाली कपडा, अल्लोको कोट नेपाली लगाऊ भनेर हामीले नीति मात्रै बनाइदिने हो भने पनि 6 अरब पैसा त बच्दो रहेछ नि। त्यति मात्र होइन सभामुख महोदय, मदिरा पान गर्दिन भन्ने कोही पनि छैन। अझ हरेक टोल टोलमा विदेशी मदिरा बनेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, हाम्रो गाउँमा फापर हुन्छ। हामीले यदि स्थानीय तहलाई यदि हामी ट्रेडमार्क गरेर कोदाको रक्सी बनाउने, मदिरा बनाउन दियो भने 2 अरबभन्दा बढी नेपाली पैसा बच्दो रहेछ, जसले किसानले रोजगार पाउँथे। यो कुरामा हामी किन छैनौँ? किन यसको बारेमा छलफल हुँदैन? अहिले हामीसँग यहाँ मान्यज्यूहरू हुन्छ, हरेक धेरै पहिलेबाटका सडकहरू छन्। योभन्दा अगाडिको मान्य, योभन्दा अगाडिको मान्यले सञ्चालन गरेका सडकहरू छन्। अहिले ती सडकलाई 10-15 करोड पैसा छुट्याइदिने भने सबै पाट सडकहरू त्यो पिच हुन सक्छन्। किन हामीले यस्तो सोचहरू गराउँदैनौँ? त्यसकारण हामीसँग अत्यन्तै ठुलो सोचको कमी भयो भन्दछौँ। युवाहरू पलायन भए हामीले भनिरहेका छौँ। हामीले युवाहरूलाई राख्ने के काम गरेका छौँ? सभामुख महोदय, दक्षिण कोरियाको राष्ट्रपति, पूर्व राष्ट्रपति पार्कले आफ्नो देशमा 20,000 नर्सहरूलाई जर्मन पठाएर ती तलब, त्यो तलबलाई सरकारले ऋणको रूपमा लिएर त्यो देशको विकास सुरु गरेका रहेछन्। आज हामीलाई यत्र युवाहरू बाहिर छन्। अहिले चाहेर हामीले नर्स पढाउन सक्दैनौँ। सभामुख महोदय, रिजल्ट भएर बसेका बच्चा बच्ची युवा युवतीहरू छन्, हामीले नर्स पढ्ने कलेजहरू बन्द गरिदिएका छौँ। हामीले डाक्टर पढ्न दिँदैनौँ यो देशमा। हामीले इन्जिनियर त ठिकै छ, डाक्टर पढ्न दिँदैनौँ। यदि हामीले डाक्टर इन्जिनियर हामीले पढाएर हामीले विदेश पठायौँ भने पनि त 3बाट ऋण लिएर मुलुक बनाउन सक्थ्यौँ नि। यो स्थिति छ। यो सोच, मुलुक बनाउने सोच हामीसँग यसरी छैन। त्यसकारणले हामी युवाहरू पलायन भए भनेर के गर्ने? आज आफ्नो देशमा बस्न नसक्ने वातावरण कसले बनायो त? यो बाध्य कसलाई गर्यो त भन्दा हामीले नीतिले बनायो। हामी नीति समयअनुसार नीतिहरू निर्माण गर्न सकेनौँ सभामुख महोदय। त्यसकारण यसमा गम्भीर हुनु पर्यो। किन हामीले आज हामी किन हामीले गाँजा लगाउनको निम्ति, गाँजाको खेती गर्नको निम्ति किन रोक्न पर्यो? कानुन बनाऊ, गाँजाको खेती गर्न देऊ न। आज अमेरिका जस्तो विकसित देशमा न्युयोर्क सिटीको मेयरले गाँजा खान दिन्छ, हामीले खेती गर्न किन नदिने? हामीले चाहिँ नि मुलुकको विकास गर्नका निम्ति जमिनबाट आउँछ भने 25,000 भन्दा बढी ल्याउन नपाइने, प्लेनबाट आउँछ भने $5,000 भन्दा बढी ल्याउन नपाउने किन नीति बनाउँछौ? ल्याऊ, पैसा ल्याऊ, नेपालमा खर्च गर न, तब पो मुलुक बन्छ। न पुँजी हामी खर्च गर्न सक्छौँ, न पुँजी हामी जम्मा गर्न सक्छौँ भने यो मुलुक कसरी बन्न सक्छ? कसरी भोलिको भविष्यको हामीले उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ? राम्रो भविष्यको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण सभामुख महोदय, यो देश जर्जर अवस्थामा छ, ग्रामीण क्षेत्र भत्तामुङ्ग हुँदैछ। हाम्रो आदरणीय हिजो हामीले सम्मान गरेको सुभाष नेमाङजी, जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो, किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो? ए बाबु, तिमी किसानी गर, तिमीले जङ्गल लगाऊ, तिमीले जडीबुटी लगायौ, तिमीले काम गर, तिमीले भारतमा पर्ने मूल्यमा तिमीले मोटरसाइकल पाउँछौ, तिमीले तरकारी यातायात व्यवस्थाको निम्ति भन्सार विधि गाडी पाउँछौ, केही त घोषणा गर मुलुकका निम्ति, युवाहरू राख्नका निम्ति। त्यसकारण यो स्थिति नेपालमा भयो। सभामुख महोदय, यो अस्तव्यस्त भएको छ। अस्तव्यस्त स्थितिलाई हामीले कसरी गर्ने? सभामुख महोदय, हामीले आज मलेसियाबाट काठहरू लिएर आउँछौँ बाहिरबाट। 70 वर्षभन्दा बढी सालको कुनै पनि आवश्यकता छैन, त्यो कामलाई नलाग्ने हुन्छ। सडक जङ्गल सडिरहेको छ, ती काठहरू निकालौँ त अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ, अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ। अब यो अवस्थाबाट पनि हामीले ख्याल गर्नुपर्छ। अहिले त पुँजी पलायन छ सभामुख महोदय, यहाँको पुँजी सब बाहिर गइसक्यो, सब कमिसन दुबईमा, अमेरिकामा, बेलायतमा कमिसन यहाँबाट बाहिर जान्छ। जति योजना काम नगर्यो त्यही तपाईँलाई पैसा कमाउने बाटो नेपालमा भयो। न एयरपोर्ट बनायो एयरपोर्ट चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। त्यसै कारण हामीले सोध्नुपर्छ, अब नेपालले नेपाली, नेपालले नेपालभित्र खोज्न पर्ने छ। हामीसँग यति राम्रा प्राकृतिक स्रोत र साधन छन्। आज जानकीमा, अयोध्यामा राम आउँदा वर्षमा 10 करोड व्यक्तिहरू रामलाई दर्शन गर्न आउँदा उनको ससुराली धनुषामा पनि त दर्शन गर्न आउला नि, त्यो बाटो हामीले बनाउने कि नबनाउने? त्यहाँ आएको व्यक्ति पशुपति आउला नि, मुक्तिनाथ जाला नि, शान्ति खोज्न लुम्बिनी जाला नि, त्यो अनुसारको मुलुक हामीले बनाउने कि नबनाउने? त्यस अनुसारका योजनाहरू हामीले बनाउने कि नबनाउने? सभामुख महोदय, विडम्बना छ यो देशमा। अब त यहाँ नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गर्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाग, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गर्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो। यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै पार्टीको कुरा होइन, यो समस्त नेपालीहरूको कुरा। कति चुनौती छ हामी भित्रै पनि, हामीले चिन्न नसकेका चुनौतीहरू कति छन्, यस कुरालाई पनि हामीले हेर्नुपर्छ, नत्र भने हामीले मुलुकलाई अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, हामीले के यो मुलुक के सीमित मुक्तिभरका लागि हो? के हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रको ले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ, म त गर्व गर्छु, हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समावेशी, समानुपातिक, दुर्गम, जात जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन, सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडारको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशीका युवाहरूलाई फर्काउने काम होइन। त्यसकारणले सभामुख महोदय, यति ठुलो यति सुन्दर देश, विश्वको सबैभन्दा ठुलो सुन्दर देशको लिस्टमा छ, तर एसियाको सबैभन्दा गरिबको लिस्टमा मेरो मुलुक छ। यो प्रश्न हामीलाई गर्छन् कि गर्दैनन्? यसको आधारमा त असफल भइस् भन्छन् कि भन्दैनन्? त्यसको आधारमा तैँले काम गर्न सकिनस् भन्छन् कि भन्दैनन्? यसको जवाब हामीले सिंह सदनले वा संसदले दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसकारणले गर्दा हामीले हेर्नुपर्छ र हामीले बुझ्नुपर्छ। अहिले हामीले केही पनि गर्न पर्दैन सभामुख महोदय। हिजो हामीले बहुदलीय व्यवस्था ल्याउनका निम्ति, नागरिकको अधिकार स्थापित गर्नका निम्ति, राणासित लड्नका निम्ति कति मानिसले ज्यान दिए। सभामुख महोदय, अहिले हामीले केही ध्यान दिनु पर्दैन। थोरै लोभमा गऱ्यौँ भने, थोरै लोभ कम गऱ्यौँ भने यो मुलुक बन्न सक्छ। यो मुलुकलाई हामीले अगाडि बढ्न सक्छौँ, विश्वको सुन्दर देश बनाउन सक्छौँ।